बाँकेको नरैनापुर गाउँपालिका आर्थिक, सामाजिक, सांस्कृतिक र विकासमा पिछडिएको छ। 172.34 किलोमिटर क्षेत्रफलमा फैलिएको नरैनापुर गाउँपालिकाको दक्षिण र पूर्वी सीमा भारतसँग जोडिएको छ। उत्तरतर्फ राप्ती सोनारी गाउँपालिका र पश्चिमतर्फ डुडुवा गाउँपालिकासँग जोडिएको छ। 2074 सालको स्थानीय निर्वाचनअघि नेपाली रुपैयाँ समेत नचल्ने यस गाउँपालिकामा जनप्रतिनिधि आएसँगै विकासले फड्को मारेको छ भने नेपाली रुपैयाँ समेत चलन चल्तीमा आइसकेको छ। उत्तरतिर हुलाकी सडक र दक्षिण पूर्व राप्तीले फन्को मारेको पूर्वी बाँकेको एक सांस्कृतिक, आर्थिक, सामाजिक र प्राकृतिक रूपमा सुन्दर गाउँहरू रहेको वडा पनि हो नरैनापुर गाउँपालिका वडा नम्बर 6। यो वडा 21.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दक्षिण पूर्व भएर बगेको राप्ती नदीको काखमा रहेको यो वडा नरैनापुर गाउँपालिकाभित्रकै महत्त्वपूर्ण पर्यटकीय केन्द्र पनि हो। उत्तरतिर चुरे पहाडको टाकुरामा रहेको श्री सन्तानेश्वर महादेव मन्दिर यहाँको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा विकास भइरहेको छ। सोनारी गाउँपालिकाको सीमासँग जोडिएको जमुनी गाउँबाट 8 किलोमिटरको दूरीमा सन्तानेश्वर महादेव मन्दिर छ, जहाँ उकालोमा 1 घण्टा पैदल यात्रा गर्नुपर्छ। यही वडाभित्र 240 वर्ष पुरानो कलात्मक शिव मन्दिर पनि रहेको छ भने श्री अमरधाम आश्रम, रामजानकी मन्दिर, मस्जिद, चर्च लगायतका धार्मिक स्थलहरू पनि यस वडामा रहेका छन्। वडापालिकाबाट जनताले विभिन्न सेवा सुविधा पाइरहेका छन् भने समग्र क्षेत्रको सुधार र विकासका लागि यहाँका जनप्रतिनिधिहरू तल्लीन छन्।